राजा आउ देश बचाउ चाहिँ होइन, मंगोलहरू आउ देश बचाउ भन्ने धारणा चाहिँ नेपालको बृहत नागरिकको हृदयमा चाहिँ रहेको तथ्य चाहिँ हामीले पत्ता लगाएका छौँ। खासमा अहिलेको देशको अवस्था पनि भएको त्यो हो। तर नेपालको समग्र सञ्चार माध्यम नै तिनै राजा र राजतन्त्रवादी व्यक्तिहरूको पहुँचमा भएको कारणले गर्दाखेरि उनीहरूको सामाजिक सञ्जाल, उनीहरूको चाहिँ सञ्चार माध्यमले चाहिँ अहिले त्यसलाई व्यापकता दिएको कारणले गर्दाखेरि होला त्यस्तो भएको। पछिल्लो समय मेरो आफ्नै उदाहरण लिगौँ कि पछिल्लो समयमा देशको धेरैवटा जिल्लाहरूमा सङ्गठनको राजनैतिक भेटघाटको क्रममा, कार्यकर्ता भेटघाटको क्रममा म धेरैवटा प्रान्तीय सभाहरूको विभिन्न जिल्लाहरूको भ्रमण गरेँ। त्यो भ्रमण कार्यमा सहभागी हुँदै गर्दाखेरि त्यहाँको आम नागरिक जनताहरूसँग पनि बसेर भएको भेटघाटबाट मैले प्राप्त गरेको तथ्य र वास्तविक कुरा चाहिँ के हो भने यति बेला नागरिक तहमा चाहिँ मंगोल आउ देश बचाउ भन्ने कुरा चाहिँ जनता तहमा चाहिँ उर्लदो तवरबाट आइराखेको छ। त त्यसैको खतरा देखेर त्यही कुरालाई चाहिँ मध्यनजर गरेर अन्तिममा तैपनि एकचोटि कोसिस गरौँ भनेर त्यो अवशेषमा रहेका मान्छेहरूले त्यो किसिमको एक खालको षड्यन्त्र सुरुवात गरेको अनि त्यो खालको चलबला हट चाहिँ देखिएको चाहिँ हो। सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यममा त्यस्तो हिसाबले देखाउने कोसिस चाहिँ भइराखेको छ, तर वास्तविकतामा चाहिँ त्यसो होइन। त्यो किन होइन अथवा किन सम्भव छैन त भन्दा नेपालको हकमा यो देशमा लोकतन्त्र ल्याउनको निमित्त, यो देशमा धर्मनिरपेक्ष ल्याउनको निमित्त, यो देशमा प्रान्तीयता ल्याउनको निमित्त चाहिँ महामानवको ऐतिहासिक त्याग, तपस्या र बलिदान परेको छ। त्यसमा त्यो सजिलो हिसाबले आउने कुरा त होइन नि त। यस्तो कुराहरू यो त राजनैतिक व्यवस्था परिवर्तन गर्ने कुरा हो नि त। मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त पनि चान्चुने सङ्घर्ष गर्नु पर्यो। यसको निमित्त महामानवहरूले ऐतिहासिक त्याग, तपस्या र बलिदानबाट होइन, त्यो सङ्घर्षबाट, जीवनभरको अथक मेहनत र प्रयासबाट हासिल भएको हो नि त परिवर्तन भन्ने कुरा त। यस कारणले गर्दाखेरि तपाईँ हामीले अहिले जसरी बुझेका छौँ, नेपालको सञ्चार माध्यमले जसरी देखाएको छ त्यो हिसाबले झट्ट मान्छेले चाहे अनुसार नै सजिलैसँग गएर बसिदिने भन्ने कुरा होइन। किन पनि होइन भने जस्तै उदाहरणको निमित्त हाम्रो छिमेकी देश भारतको उदाहरण लिगौँ। भारत पनि कुनै एक समय हिन्दू राष्ट्र थियो। भारतमा लोकतान्त्रिक संविधान जारी गरेर भारतलाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा विकसित गर्नको निमित्त भारतको संविधानभित्र लोकतन्त्र संसारकै सबभन्दा उत्कृष्ट अथवा संसारकै सबभन्दा ठुलो लोकतान्त्रिक संविधान कोर्नको निमित्त, त्यसको रूपरेखा दिनको निमित्त उक्त संविधानको धारा उपधाराभित्र धर्मनिरपेक्ष शब्द अटाउनको निमित्त भारतका चाहिँ महान व्यक्ति विद्वान त्यहाँको भीमराव अम्बेडकरले गरेको ऐतिहासिक त्याग, तपस्या र बलिदान छ नि त्यहाँनिर होइन। त्यो त्याग, तपस्या र बलिदानको अगाडि चाहिँ अहिले त्यो धर्मनिरपेक्षताको व्यवस्थालाई अन्त्य गरेर हिन्दू राष्ट्र चाहने मान्छेहरूको त्याग नपुगेको कारणले गर्दाखेरि त्यहाँ कुनै पनि हालतमा ल्याउन सकेन। जस्तै उदाहरणको निमित्त भारतको अहिलेको व्यवस्थालाई हेरौँ न, त्यहाँनिर सन् 2014 भएको निर्वाचन र सन् 2019 भएको भारतको लोकसभाको निर्वाचनमा त्यहाँको बीजेपी, भारतीय जनता पार्टी, जुन राजनीतिक दलले हिन्दू राष्ट्र, हिन्दू चाहिँ राष्ट्रको विषयमा, हिन्दूहरूको विषयमा जुन हिसाबले व्याख्या विश्लेषण गर्छ, वकालत गर्छ, त्यो दल भारतीय जनता पार्टी अथवा बीजेपी दुई पटक सत्तामा एकल बहुमत सिद्ध सत्तामा रह्यो सन् 2014 निर्वाचनमा, सन् 2019 निर्वाचनमा र सन् 2024 गत वर्ष मात्रै भएको निर्वाचनमा समेत एकल बहुमत नपुगेर एउटा राजनैतिक दलसँग चाहिँ उसले एलायन्स गरेर अहिले पनि उसले सरकार चलाइराखेको छ। भनेको निरन्तर 3 कार्यकालको सत्ता चलाइराखेको बीजेपीले त त्यहाँनिर हिन्दू राष्ट्र कायम गर्न सकेको छैन। हेर्नुहोस्, त्यो देखिएन नि त। जसले चाहिँ हिन्दूको पक्षमा वकालत गर्छ त्यो दलमा चाहिँ स्पष्ट बहुमत दुईचोटि पुग्यो। अहिलेको तेस्रो पटक चाहिँ उसले नेतृत्व गर्ने गरेर उसैको नेतृत्वमा अहिले सरकार त्यहाँनिर सञ्चालन भइराखेको छ। त्यस्तो देशमा त हिन्दू राष्ट्र कायम गर्न सक्ने किन सकेन त भन्दा भारतमा लोकतन्त्र ल्याउनको निमित्त, भारतमा धर्मनिरपेक्ष कायम गर्नको निमित्त त्यहाँको महान व्यक्ति भीमराव अम्बेडकरले गरेको ऐतिहासिक त्याग, तपस्या र बलिदानको अगाडि उनीहरूको कोसिस भनेको चाहिँ त्यो नगण्य कोसिस भएको कारणले त्यो मुलुकमा स्थापित हुन सकेन। अब हाम्रो नेपालपट्टि फर्केर हेरौँ, हाम्रो देश नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेल बिहोर्नु परेको छ, भूमिगत जीवन जिउनु परेको छ, जिन्दगीभर अनेकौं भुक्तमान सहनु परेको छ। यो सबै कुरा जीवनभरको चाहिँ अनेकौं प्रयासहरूबाट चाहिँ मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष आएको कारणले गर्दाखेरि अहिले हाम्रो देशको पार्लियामेन्टको अहिलेको सदस्य सङ्ख्या हिसाब गरेर हेर्नुहोस् त, हिन्दू राष्ट्र चाहने, राज संस्था चाहने पक्षमा देशको ओभरअल मतमध्ये कति मत प्राप्त भएको छ? भारतमा त्यत्रो मत प्राप्त गर्ने, त्यत्रो सिट सङ्ख्या जितेर सरकारै चलाउन सक्ने, हिन्दू धर्मको पक्षमा वकालत गर्ने राजनैतिक दल सत्ता र सरकार सञ्चालन गर्दा त फर्काउन सकेको छैन भने नेपालमा त्यो कल्पना गर्नु उचित छ र? यो त कल्पना भन्दा पनि बाहिरको कुरा हो।
तर यसलाई चाहिँ एकाएक यसरी हाइलाइट गरेर ल्याइएको छ कि अघि तपाईँले प्रश्न गर्नुभए मुताबिक अहिले नेपालको जनताको तहमा चाहिँ मंगोल आउ देश बचाउको नारा चाहिँ देशभरिबाट प्रस्फुटन हुन आँटिराखेको छ। त्यसलाई प्रस्फुटित हुन नदिनको निमित्त चाहिँ अहिले होल्ला गरेर सञ्चार माध्यममाथि चाहिँ एक किसिमको चाहिँ उनीहरूले आफ्नै दबदबा कायम गरेर चाहिँ राजा आउ देश बचाउको नारा मात्रै लागेको छ। त्यो सम्भावना छैन, त्यो हुँदै हुँदैन। किन हुँदैन भन्दाखेरि मैले भने नि त्यो त ऐतिहासिक कुरा हो। यसको निमित्त जस्तै उदाहरणको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लडेर स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो मुलुकमा असली रूपमा कार्यान्वयन भएर जानको निमित्त झन्डै 18 वर्ष चाहिँ यसले सङ्घर्ष गर्नु पर्यो। 62-63 को लोकतान्त्रिक अभियान पछाडि मुलुकमा चाहिँ लोकतन्त्र आउने ग्यारेन्टी भएर मुलुक लोकतन्त्रमा प्रवेश गरेर गयो। त यो लोकतन्त्र आइसके पछाडिको अहिलेको करिब 2000, अब हामी 81 साल अन्त्य हुँदैछ, करिब हामी 17 वर्ष पुरा गरेर 18 वर्षमा प्रवेश गर्दैछौँ। यो 18 वर्षको समय अवधि भनेको कुनै पनि विशेष मुद्दा, कुनै पनि व्यवस्था स्थापित भइसकेपछि सङ्क्रमणकालीन अवस्था भनेको त्यो चाहिँ एउटा ट्रायल फेज जस्तै भयो। यो सङ्क्रमणकालीन अवस्थामा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिँ रहन बाध्य हुनु पर्यो अथवा विवश हुनु पर्यो। त यो 18 वर्षको सङ्घर्षबाट अब मुलुकमा चाहिँ पूर्ण रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता कार्यान्वयन भएर जान खोजिराखेको चरणमा, सङ्क्रमणकाललाई पार गरेर यसलाई संस्थागत गर्ने चरणमा अगाडि बढ्दै गरेको कारणले गर्दाखेरि चाहिँ त्यो अवशेषमा रहेका मान्छेहरूले एकचोटि सल बोलाउनु त्यो अस्वाभाविक विषय होइन। किनभने आफ्नो कुरा प्राणै गइसकेपछि त मान्छेले यसो अलिकति हल्ला गर्नु त नाजायज कुरा, अस्वाभाविक कुरा त होइन नि त। त्यो आफ्नो निमित्त हुन्छ कि कतै भनेर एकचोटि कोसिस गर्न अनौठो कुरा अथवा त्यो चाहिँ हामीले अस्वाभाविक ठान्ने कुरा चाहिँ होइन, त्यो उनीहरूले गर्छन्, तर त्यो सम्भव चाहिँ छैन। किन सम्भव छैन भने यो मुलुकमा राजतन्त्रको अन्त्य भएर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना हुने बेलामा चाहिँ उनीहरूले अल्पदान गरेर चाहिँ राजाले चाहिँ सत्ता छाडेको चाहिँ इतिहास छ। अल्पदानमा मात्रै उनीहरू सीमित रहे, करिब 50% अधिकार छाडेर 50% अधिकार लिएर बसेका थिए। भोलि जबरजस्ती कोसिस गरेर आयो भने चाहिँ त्यस्तो स्थितिमा उनीहरूको सम्पूर्ण कुरा सर्वस्व हरण पनि हुन सक्छ। किनकि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना भइसकेको मितिदेखिको यताको नयाँ पुस्ता जोड्ने हो भने करिब करिब 17-18 वर्ष उमेर पुगेको नयाँ जेनेरेसनको उत्पादन भएर अथवा नयाँ जेनेरेसन चाहिँ यो देशमा विकसित भएर गइसकेको अवस्था छ नि त, होइन र? यस कारणले गर्दाखेरि यो ऐतिहासिक तथ्य र कारणहरूले गर्दाखेरि पनि यो मुलुकमा यो राजतन्त्र फर्किने भन्ने कुरा चाहिँ यो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा, कल्पना नै गर्न नहुने कुरा अहिले केही सीमित मान्छेहरूले कल्पना गरेर सामाजिक सञ्जालहरू मार्फत त्यो विभिन्न सञ्चार माध्यमहरूलाई चाहिँ आफ्नो मुठीमा लिएर त्यो हिसाबले प्रचारबाजी मात्रै गरेका छन्। यो ऐतिहासिक कुरा हो, किन यो सामान्य मान्छेको बसको कुरा होइन। फेरि सबैले यो हिसाबले व्याख्या पनि गर्न सक्दैनन्, विश्लेषण पनि गर्न सक्दैनन्। अनि त्यस कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई बताउन खोजेको कुरा अथवा जानकारी गर्न खोजेको मूल कुरा चाहिँ के हो भने भारतमा समेत हिन्दू राष्ट्र, हिन्दूहरूको विषयमा वकालत गर्ने राजनैतिक दलले एकलौटी बहुमत प्राप्त गरेर दुई कार्यकाल, अहिले अर्को राजनैतिक दलसँग गठबन्धन गरेर अहिले पनि उनैको सत्ता हुँदाखेरि समेत फर्काउन नसकेको कुरा किन सकेनन् त भन्दा भारतमा भीमराव अम्बेडकरले गरेको ऐतिहासिक सङ्घर्ष, त्याग, तपस्या र बलिदानको अगाडि त्यो नगण्य कुरा हो। र नेपालको निमित्त पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको निमित्त उहाँले गर्नुभएको सङ्घर्षको अगाडि यो अहिलेको यो आन्दोलन भने त केही पनि होइन, हेर्नुहोस् होइन। यस कारणले गर्दाखेरि त्यो चाहिँ सम्भावनाभन्दा बाहिर रहेको कुरा चाहिँ जानकारी गर्न चाहन्छु।